हेलो हाई, फेरि पनि तपाईहरु सामु फन्नी भिडियो लिएर आइसकेको छु। सो कस्तो हुन्छ हेरौँ है त। Let's see.
माग्न चाहन्छु।
घेराउला जस्तो नाक रे
उसको मान्छे पुरै ठर्की, यिनी हुन् कट्टुवाला केटो रतन कार्की।
कट्टुवाला। स्पाइडरम्यान रे, स्पाइडरम्यान रे।
भ्लगिङ कम्युनिटीमा पाइला टेकेका रतन कार्कीको 5 लाख भन्दा बेसी सब्सक्राइबर यत्तिकै भएको होइन, पक्कै पनि उनको मेहनत र परिश्रमले हो।
5 लाख सब्सक्राइबर भन्दा बढी भएको होइन।
उनको मेहनत भनेकै त्यही गाडेन गुडेको टाइटल लेख्ने र कसरी हुन्छ केटीलाई प्रत्येक भिडियोको थम्बनेलमा देखाउनु हो।
गाडेर गुडेको
बोयफ्रेन्ड बनाउँछु भनेर यस्तोसम्म गरिन्, बाटोमा यस्तो छाडा पाराले गर्दा बेजेत, युनिभर्सिटीमा यस्तो बेजेत भयो, राति राति भेट भयो हाम्रो।
बोयफ्रेन्ड युनिभर्सिटीमा राति राति भेट भयो हाम्रो।
खत्रै काण्ड निकाल्ने रे जापान काण्ड टु कमिङ सुन।
फ्रान्सको केटी।
फ्रान्सको केटीसँग यस्तो कुरा भयो, फुलकुमारी भन्दा राम्री उसको दिदी रहेछ।
फुलकुमारी भन्दा राम्री रहेछ उसको दिदी अरे।
अल्सर्स भयो मलाई कलेजमा राम्री राम्री केटी जिस्काउँदै।
केटीलाई भिडियोमा देखाई देखाई भ्युज र सब्सक्राइबर माग्दैछ। स्टुडेन्ट भिजामा जापान गएको घिरौले अहिले ठुलो अनुसन्धानमा लाग्दैछ।
ठुलो अनुसन्धान रे के।
केटीहरूको अन्डरवेयर म देखाउँछु। मैले पुरै अनुसन्धान गरेँ, खोज तलास गरेँ होइन। यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि, यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। ल हेर्नु, यहाँ हेर्नु, 3 इन्च, ठ्याक्कै 6 इन्चको।
6 इन्चको अरे। आम्मा। 6 इन्चको दुलो हुँदो रहेछ अरे।
6 इन्चको दुलो हुँदो रहेछ यार यो अन्डरवेयरभित्र। के राख्छौ के तिमीहरूले यो भित्र?
यो यस्तै खालि विद्यार्थी हो जसलाई सरले पढाएको ध्यान हुँदैन। छोड्दै जाठो बालक त डाइपर लाउनेलाई यस्तो कुराको ज्ञान हुँदैन।
डाइपर लाउने बालक रे।
गर्नु नगर्नु गरिहाल्यो, नगर्नु कसैले घिडा। बिचरा भाइले के भन्दैछ सुनौ यसको पीडा।
आज 128 दिन भइसक्यो, 27 दिन भइसक्यो, आज 127 दिन भइसक्यो यार।
127 दिन रे।
पढ्नै आउँदैन, जति कोसिस गरे पनि, जति लेख्न कोसिस गरे पनि ध्यानै जाँदैन यार।
अलिकति भए नि सुध्रिन्छ कि भनेको जापानतिर गएपछि पढाइतिर ध्यान कसरी हुन्छ त यस्तो बेहोरा भएपछि।
केटीहरूसँग आरिगातो गोजाइमासु सुकिनान देशका आनिङ हो।
यो सायोनारा मदासिता।
साला सुँगेर बसिरहे बास्ना आइरह।
बसाउँदैन रहेछ।
पढ्न छोडेर जापानमा भ्लग गराउँदै हिँड्ने यो एक मात्रै लन्टु हो।
एक मात्र लन्टु हो।
यो यस्तै खालि मान्छे हो जसले साथीको चाकमा हात हाली भन्दै हिँड्ने जन्तु हो।
बसाउँदैन रहेछ।
पढ्न ध्यान नदी नदी हाम्रो घिरौले सरले कस्तो भ्लग बनाउनुहुन्छ त? एकचोटि सबै मिली उहाँको ट्यालेन्टलाई चाकभित्र हात राखी छड्के आँखा लगाइदिउँ।
रतनले खतरा फेरि ऱ्याप हान्ने हो कि।
गीत हो फेरि बबाल बबाल सिकाउँछ गीत।
अँ ऱ्याप चाहिँ खतरा आमा जोनी सिंह जस्तो के।
यही नहीं।
Once more, once more.
Once more, once more. गर्दैन नि।
कत्रो आमा।
घिरौलेको भ्लग त इन्टरनेसनल लेभलकै हैछ। यस्तो अपलोड गर्नु पर्दा बिचरालाई रिग्रेट पनि भएको रहेछ।
के हो के हो, म त यार म त पाचकै भयो कि समाजको एउटा माया छ। मलाई त कहिले काहीँ त सबले आएर थुकै नि हुन्छ।
सबैले थुकिदियो। घेराउले सर।
जे भए नि हाम्रो घिरौले सरले गल्तीको महसुस गर्ने रहेछन्। नेगेटिभ भिडियो नहाल भनी धेरैले सम्झाउने गर्दो रहेछन्।
नेगेटिभ भिडियोहरू नहाल,
अझ केटीले सम्झाउँदो रहेछ के रतन कार्कीलाई।
तिमीलाई मैले पहिले भनेको थिएँ है, नेगेटिभ वेहरू नगर, नेपालीहरूले पच्दैन, इभन हामीलाई पनि पच्दैन।
धेरै सम्झाउन नथाला दिदी, घिरौले फेरि रुन्छ। अब चाहिँ साँच्चीकै सुध्रिन पर्छ भन्ने उसको मनमा हुन्छ।
कसरी
ढोकेको रे दिदी अरे।
ढोका, अझै ढोका।
यहाँनिर ढोक्ने कि?
16 दुना 8।
पढायो पढायो
पढायो पढायो 16 दुना 8।
यस्तोलाई सम्झाउन भन्दा बरु हान दुई चार लात। घिरौले सरको भ्लग इन्टरनेसनल रूपमै छाएको हुँदा विभिन्न देशबाट विदेशीहरू जापान घुम्न आउँछन् र हाम्रो घिरौले सरलाई लास्टै सपोर्ट गर्छन्।
टग स्टाइल रे।
अघि एउटा विदेशीले धन्नै पड्काएन नि मलाई भिडियो खिचेर।
धन्न पड्कायो, धन्नैको कुरा मात्र रह न।
धन्नै यस्तो इन्सल्ट भएको मेरो। हुन त इज्जत भए पो बिज्जत हो नि, के बिज्जत हुन्छ र मेरो। धन्नै पिटेन नि मलाई भने मोबाइलै खोस्यो नि यार विदेशीले यार।
यस्तै गर्दै हिँड्यो भने हाम्रो घिरौले सर कुन दिन जेलमा पर्छन्।
घेराउले सर।
देश विदेशबाट मात्र नभई उसको फ्यामिलीले नि धेरै सपोर्ट गर्छन्।
यो चाहिँ मेरो दाइ हो कि होइन, यसलाई डिस्टर्ब गरिदिउँ न है। के छ guys, finally I'm back with you guys. तँलाई बोला, त्यसलाई फोन आएको छ।
डर भेट।
ए घिरौले भाइ, मलाई किन रोस्ट हानिस् भनेर दिन नआए कुनै थ्रेट। तपाईँहरू विश्वास गर्नुहुन्न होला, यो मान्छे चाहिँ लास्टै छ हिपोक्रेट।
हिपोक्रेट।
तर मलाई यो असभ्य शब्द बोले म माफ गर्नु, तर मलाई यो सेक्स भन्ने कुराको परिचय पनि थाहा छैन कि होइन, कपडा कसरी खोल्छन् भन्ने नि थाहा छैन मलाई। भगवान कसम मैले झुट बोले होइन होइन।
मैं ना तेरा अभी दोगलापन निकालता हूँ, मैं बताता हूँ तू कितना बड़ा दोगला है।
मैले गर्लफ्रेन्ड बनाउनुभन्दा अगाडि केटी मन पऱ्यो भने त्यसलाई गर्लफ्रेन्ड बनाउनुभन्दा अगाडि सोचिहाल्छु क्या नि।
घिरौले।
यही नहीं, अभी और सुनिए।
मैले कहिले पनि त्यस्तो त्यो देखावटी गर्न खोज्दिनँ र मेरो पर्सनालिटी, मेरो नेचुरलिटी नै यही हो।
लेकिन एक सेकेन्ड।
यस्तो भयो क्या, हाम्रो होस्टेलमा चामल पनि सकेको थियो अनि
अस्ति लिएर
घरमा छैन तेल, खाना खोज्छ सेल, हिपोक्रेसीको नि सीमा हुन्छ, अझै कति गफ पेल्न सक्छस् मजाले पेल।
थुक्क।
भिडियोभरि केटीलाई मात्र देखाउने घिरौले भने आज निकै फ्रस्ट्रेसनमा देखिएका छन्। आखिर के कुराले उनलाई यति धेरै फ्रस्ट्रेसन दिएको छ त, हेरौँ यो भिडियो।
कोही कोहीमा केटीलाई म्यासेज गर्यो, दाई भाइ तेरो बाउ दाई भाइ जाँटी सम्पत्ति खान आइगियोस्, सम्पत्ति खान आइगियोस् त।
साले चुप।
त्यसको आमा बाबाले पाएको दाजुभाइ बनाउनु छ भने घर बाबा आमालाई भन्ने मेहनत गर्न लाउने, काजु खान लाउने।
जान्नु न सान्नु, थुतुनो मात्र तान्नु। यदि यस्ता तोर्पेले म्यासेज गरे भने सिधै ब्लक हान्नु।
साह्रै चित्त दुख्छ यार, जीवनमा कोही केटी छिमेकीले धरी फर्केर हेरेनन् कि मलाई। कति नै भइसक्यो, कति बेर छ अनि 19 वर्ष भयो, 20 वर्ष भयो, न त्यसले रोजगार दिन्छ न छिमेकीले छोरी।
वनको काफल वनकै चरीलाई, जस्तोको छोरी दिन्छ र तँ जस्तो तोरीलाई।
त जस्तो तोरीलाई अरे।
छिमेकीले छोरी दिएनन् भन्दै भिडियोभरि फ्रस्ट्रेसन देखाउने यो तोर्पेको छिमेकमा चाहिँ कस्तो बेहोरा रहेछ त, एकचोटि सबै मिलेर हेरौँ यो भिडियो।
बाउचोरा बाउचोरा फेरि तोप तान्ने हो फेरि।
बाबा तोप खाऊँ न, तोप अस्ति नि तपाईँले बनाउनु भएको थियो नि, त्यही छ, तानौँ न त एक
त्यही छ।
खाए त गाँजा मैले आफ्नो बाउको गाँजा खाएँ
बाउसरा बनाएर खाऊँ न, तानौँ न त ल।
च्यालेन्जमा खाने हरामी।
अरे।
नाकबाट भात।
खाए त गाँजा आफ्नै बाउको खाए।
घाउ नै गतिलो नभएपछि कहाँबाट गतिलो हुन्छ र माम्रो। कन्टेन्टको नाममा यति कुलनेस भएको चाहिँ खासै देखिएन राम्रो। लाजै नमानी रतनेले मस्त तोप तान्छ, कुन्नी के जाति भनी बाउकै बिल्ला हान्छ। जेलैमा हो जेलैमा चरी जेलैमा, मादल बजाएर बस्नुभन्दा छोरालाई बजाउनु बेलैमा। यो घिरौले सर मोटिभेसनल स्पिकर पनि हो, कुरा सुन्नुभयो भने तपाईँको मन छुन्छ। नेपाली समाजलाई देखेर अचम्म मान्दै कहिलेकाहीँ यस्तो कुरा नि गर्नुहुन्छ।
हाम्रो समाज कस्तो है, पढ्न पर्ने रे, कमाउन पर्ने रे, छोरछोरी सासू ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे।
सरको कुरा सुनेर भए म हाँस्ने कि रुनी, त्यस्तो चिल लाइफ चाहिएको छ भने ल्याउनु पर्छ कुकुरको जुनी।
कुकुरको चाहिँ नि कुकुरको जिन्दगी त आनन्द छ नि। कमाउने कमाए
इसको बताइए, इसको कोनो टेंशन है? कोनो टेंशन नहीं है इसको। क्या जिंदगी पाए हो यार तुम, हैं?
चिन्तित है
न कमाने का फिक्र है, न गवाने का है, न विवाह शादी का फिक्र है, न तुम्हारे मम्मी पापा तुम्हारे लिए चिंतित हैं।
नोकरी लाग रहा है, वहाँ जानु अरे वहाँ खानु अरे।
इसके लिए इसके मम्मी पापा चिंतित हैं? थोड़ा भी चिंतित नहीं है कि नौकरी लग जाएगा तो ब्याह करा देंगे, कोई चिंता नहीं है। साला यहाँ खाना है, वहाँ जाना है, मुंह बा देना है कहीं पे।
जे भए नि हाम्रो घिरौले भाइले फ्युचरमा केही गर्छ, भ्लग गराउँदा थाक्यो भने टिकटकमा लाइभ आउने गर्छ।
खतरा बच्चा रतन कार्की।
अब म टिकटकमा लाइभ बस्नु पऱ्यो एकछिन यार। तो आन्टी आपने शादी किया? क्यों नहीं?
तो मिला नहीं ना नेपाल वाला।
के बोल्यो भाइ, के बोल्यो?
नहीं, आप इसी भूखी बिना शादी के आपको प्यास नहीं लगती है पति के?
My trust नहीं है।
के बोले भाइ? के बोले? के बोले?
क्यों नहीं लगती?
बस कोई अच्छा लड़का नहीं मिल रहा।
अच्छा लड़का या बड़ा लड़का?
तू समझा? हाँ।
ये मुझे क्या होता है?
ए जो आपके पास होता है।
रतनको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे नि जस्ताको त्यस्तै।
सो यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो है, प्लिज कमेन्टमा गरिदिनु होला। कमेन्ट चाहिँ 2 3 2 4 5 चाहिँ आउनु पऱ्यो है कमेन्ट प्लिज। तपाईँहरूले मनपर्छ भने सेयर पनि गरिदिनु होला। तपाईँहरू न्यू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब प्लिज। Let's see.